दर्शकवृन्द नमस्कार, इन्फो खबर मिडियाको न्युज अपडेटमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण खबर अपडेटको साथमा यहाँहरूको माझमा उपस्थित भइसकेका छौँ। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्न र हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्न नबिर्सिनुहोला। साथै यति बेला कुन ठाउँबाट भिडियो सामग्री हेर्दै हुनुहुन्छ तल रहेको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शकवृन्द, काठमाडौँ हनुमान ढोका स्थित दशैं घरमा आज घटस्थापना गरिएको छ। बिहान 9:16 को साइतमा जौको जमरा राखिएको हो। सो अवसरमा नेपाली सेनाको एक टोलीले मङ्गल धुन बजाउनुका साथै हर्ष बढाई पनि गरेको थियो। आज बिहानै नित्यकर्म समाप्त गरी नजिकैको नदी वा चोखो स्थलबाट बालुवा वा माटो ल्याई गाईको गोबरले लिपपोत गरिएको पूजा कोठा अथवा दशैं घरमा विधिपूर्वक राखेर घडा वा कलश स्थापना गरी जौ छरिन्छ। आज छरिएको जौको अङ्कुरणलाई विजया दशमीको दिन देवीको प्रसादको रूपमा टीकासँगै ग्रहण गरिन्छ। नेपालीहरूको महान चाड बडा दशैंको आगमनसँगै बालाजु नयाँ बस पार्कमा राजधानी सहर छाड्नेको चहलपहल बढेको छ। विभिन्न कामका लागि राजधानी पसेकाहरू दशैं सुरु भएसँगै घर फर्किन थालेका हुन्। आजबाट घटस्थापना सुरु भएसँगै विद्यालयहरूमा समेत बिदा सुरु भएपछि नयाँ बस पार्कमा गाउँ फर्कनेहरूको चहल पहल बढेको हो। त्यस्तै त गत शुक्रबार र शनिबार परेको अविरल वर्षाका कारण धादिङको धुनीबेसी नगरपालिका 9 स्थित झ्याप्ले खोलामा पहिरोमा 3वटा गाडी पुरिँदा गाडीमा सवार 35 जनाको मृत्यु भएकोमा सबैको शनाखत भएको छ। प्रहरीका अनुसार सो पहिरोमा पुरेर मृत्यु हुनेको 25 जना पुरुष र 9 महिला र 1 जना बालिका छन्। उनीहरू सबैको शनाखत भएको प्रहरीले जनाएको छ। सो पहिरोमा 2वटा माइक्रो र एउटा बसमा सवार यात्रुलाई असोज 11मा पहिरोले पुरेको हो। गोर्खाबाट काठमाडौँ आउँदै गरेको ना 4 ख 2270 नम्बरको बसमा 4 जना सवार थिए। त्यस्तै अब अर्को प्रसङ्ग, हाल देशभर मनसुनी वायुको प्रभावसँगै भारतको उत्तर पूर्व असम र आसपासको क्षेत्रमा बनेको न्यूनचापीय प्रणालीको आंशिक प्रभाव समेत रहेको छ। यति बेला कोशी, मधेस, बागमती र गण्डकी प्रदेशको मौसम आंशिकदेखि साधारणतया बदलिरहेको छ। बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा छ। कोशी र बागमती प्रदेशका थोरै स्थानमा अहिले मेघ गर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ। त्यसैगरी गण्डकी प्रदेशका एक दुई स्थानमा हल्का वर्षा भइरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज दिउँसो कोशी, मधेस, बागमती र गण्डकी प्रदेशमा आंशिकदेखि साधारणतया बदलिरहेको छ। बाँकी प्रदेशमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहने अनुमान गरिएको छ। क्यानाडामा जारी त्रिकोणात्मक T20 सिरिजमा नेपालले ओमानलाई पराजित गरेको छ। क्यानाडाको किङ सिटीमा बुधबार राति भएको खेलमा नेपालले 56 रनको जित हात पारेको हो। नेपालले दिएको 158 रनको लक्ष्य पछ्याएको ओमान 19.5 ओभरमा 101 रन जोड्दै अल आउट भयो। ओमानका जिसान मखसुदले 35 र अकिब इलियासले 22 रन बनाए। यसअघि नेपालले 7 विकेटको क्षतिमा 157 रन जोड्यो। कप्तान रोहित पौडेलको उत्कृष्ट प्रदर्शनमा नेपालले त्रिकोणात्मक T20 सिरिजमा ओमानलाई 56 रनले हराएको हो। नेपालका कुशल भुर्तेलले 3, रोहित पौडेल र सन्दीप लामिछानेले 2-2 विकेट लिए। टस हारेर पहिला ब्याटिङ रोजेको नेपालले 20 ओभरमा 7 विकेट गुमाउँदै 157 रन बनाएको थियो। भारी वर्षा र हावाका कारण विराटनगर विमानस्थलको उडान अवतरण केही समय प्रभावित भएको छ, जसका कारण काठमाडौँबाट विराटनगरका लागि उडेको श्री एयरको विमान करिब आधा घण्टा आकाशमै होल्ड भएको छ। विमानस्थल नखुलेपछि विमानले आकाशमा 6 फन्को लगाएको थियो। आज बिहानै खुलेको विमानस्थल भारी वर्षा र हावा चलेपछि करिब 8 बजेपछि बन्द भएको थियो। वर्षा कम भएपछि 8:30 बजे एयरपोर्ट खुलेको थियो। एयरपोर्ट खुलेपछि श्री एयरको जहाज अवतरण भएको विराटनगर विमानस्थल प्रमुख सुभाष झाले बताए। ल्यान्ड गर्ने बेलामा वर्षा र हावाहुरी चलेपछि आकाशमै होल्ड भएको हो। उनले भने एयरपोर्ट खुलेपछि विमान ल्यान्ड भयो। पृथ्वी राजमार्गमा बढिरहेको सवारी चाप र चाडपर्वलाई लक्षित गर्दै जिल्ला प्रशासन कार्यालय धादिङले बजार अनुगमन तीव्र पारेको छ। अनुगमनका क्रममा बुधबार साँझ पृथ्वी राजमार्ग अन्तर्गत बेनीघाट रोराङ गाउँपालिका 3 मा सञ्चालित पिस हेभन रेस्टुरेन्ट एन्ड रिसोर्टलाई 20,000 जरिवाना गरिएको छ। प्रमुख जिल्ला अधिकारी सुमन घिमिरेको नेतृत्वमा गएको टोलीले खानेकुरा खुला छाडेकाले झिङ्गा भन्किएको फेला पारेपछि उपभोक्ता संरक्षण ऐन 2075 को उपदफा 39 को 1 को क बमोजिम जरिवाना तिराएको हो। पुनः यस्तो भेटिएमा कानुन बमोजिम हदैसम्मको कारबाही गरिने समेत अनुगमन टोलीले चेतावनी दिएको छ। धादिङ जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक दिपेन्द्र साई, उद्योग तथा वाणिज्य कार्यालयका प्रमुख चुडामणि पुरी सहितको अनुगमन टोलीले पृथ्वी राजमार्ग अन्तर्गत पर्ने गजुरी गाउँपालिकाको आदमघाट र मलेखु क्षेत्रका होटेल तथा रिसोर्ट र खाद्यान्न पसलको पनि अनुगमन गरेको छ।
बीपी राजमार्ग अन्तर्गत सबैभन्दा बढी क्षति पुगेको रोसी खोला सडक डाइभर्सन गरी सडक खुलाइएको छ। सडक डिभिजन खाल्टेका सूचना अधिकारी प्रदीप तामाङले उक्त खोलाको पानी डाइभर्सन गरी सडक खुलाइएको जानकारी दिए। बाढीले उक्त सडक खण्डको रोसी खोला किनाराको करिब 2 किलोमिटर बाढीले बगाएको थियो। उक्त सडक खुलिसकेको छ। सडक डिभिजन खाल्टेका सूचना अधिकारी तामाङका अनुसार घोप्चो भन्ने स्थानको पनि बाटो खुलिसकेको छ। हामी रोसी खोलाको डाइभर्सन गरी सडक खुलाएपछि हामी अघि बढ्दैछौँ। दसैँ अघि नै बीपी राजमार्ग खुलाउने गरी तीव्र रूपमा काम भइरहेको छ, उनले भने। उनका अनुसार बाढी पहिरोले बगाएको चौकी डाँडा सडकमा पनि डाइभर्सन गरी खुलाउने कार्य भइरहेको छ। बाढी पहिरोका कारण गाडीमा पशु प्राणीहरू कष्टकर अलपत्र परेको सुन्नमा आइरहेको छ। ध्यान जाओस्, सामाजिक सञ्जालमा कतिपयले यसरी नै पशु कल्याणबारे चासो राखेका छन्। अहिले ठाउँ ठाउँमा बाटो अवरुद्ध भएकाले काठमाडौँ ल्याइँदै गरेका राँगा भैँसीलाई पनि कति दिनदेखि ट्रकभित्रै कोचेर राखिएको सरकारवालाले बताएका छन्। चितवनको रामनगरमा 3 दिनदेखि राँगा भैँसी बोक्ने ट्रक रोकिएको थियो। हामीले ट्रकबाट ओह्रालेर घाँसपानी दिनु, आराम गराउनु भनेका थियौँ। एनिमल नेपालको चितवनका टिम भन्छन्, तर आज हेर्न जाँदा त्यहाँ राँगा भैँसीको ट्रक थिएन। हामीले सोद्धा काठमाडौँ पुगिसक्यो भनेर जवाफ आयो। मनसुन सकिनै लाग्दा 81 परेको अविरल वर्षाका कारण देशलाई आक्रान्त बनायो। यही असोज 11 र 12 गते परेको अविरल वर्षाका कारण मुलुकका विभिन्न स्थानमा बाढी पहिरोले सडक सञ्जाल अवरुद्ध भए। केही दिन काठमाडौँ आउने मुख्य सडक मार्ग नै अवरुद्ध हुँदा आवागमनमा समस्या भोग्नु पर्यो। सङ्घीय राजधानी काठमाडौँसहित देशका विभिन्न स्थानमा बाढी पहिरो, डुबान लगायतका प्राकृतिक विपत्तिका घटनाले जनजीवन अस्तव्यस्त बनायो। दशैंको मुखमा आफ्नो गन्तव्यमा जान हौसिएका नागरिक सडक अवरुद्ध हुँदा निराश छन्। सडक यातायात सहज नभएको र हवाई यातायात पनि सबैको पहुँचमा नभएकाले थप शास्ति बेहोर्नु परेको धेरैको गुनासो छ। काठमाडौँबाट भोजपुर जाने प्रतीक्षामा रहेका अनिल अधिकारीले सडकबाट जाने अवस्था नरहेको र हवाई टिकट पाउन नसकेको गुनासो गरेका छन्। काठमाडौँबाट एक व्यापारीको अपहरणपछि फिरौती लिएर हत्या भएको खुलेको छ। असोज 6 गते बिहान 8:30 बजे काभ्रेको पाँचखाल नगरपालिका 8 को 49 किलो भन्ने ठाउँमा एक पुरुषको शव फेला परेको थियो। जिल्ला प्रहरी काभ्रेका अनुसार उनको अपहरणपछि फिरौती लिएर हत्या गरिएको खुलेको छ। मृतक किर्तिपुर नगरपालिका 5 का 50 वर्षीय विनोद खड्की भएको उनका छोराले शनाखत गरेका छन्। प्रहरीले अपहरणपछि 5 लाख रुपियाँ फिरौती लिएर हत्यामा संलग्न रहेको आरोपमा 5 जनामाथि कर्तव्य ज्यान मुद्दामा प्रक्रिया अगाडि बढाएको छ। पक्राउ पर्नेमा सिन्धुपाल्चोकको सुनकोशी गाउँपालिका 2 घर भई भक्तपुरको मध्यपुर ठिमीमा डेरा गरी बस्ने 21 वर्षीय मनिषा महत, काठमाडौँको शङ्खरापुर नगरपालिका 5 का 22 वर्षीय सरिन घिमिरे, त्यस्तै 21 वर्षीय निकेश पौडेल, महोत्तरीको गौशाला नगरपालिका 6 घर भई भक्तपुरको कौशलटार बस्ने आशिष पासवान र बागलुङको गलकोट नगरपालिका 7 घर भई कोटेश्वर बस्ने 19 वर्षीय प्रतीश गौतम रहेका छन्। ती व्यवसायीलाई हनी ट्र्यापमा पारेर युवतीको कोठामा बोलाएको र अपहरण गरी 5 लाख रुपियाँ फिरौती पनि लिएको खुलेको छ। फिरौती रकम लिइसकेपछि उनीहरूले खड्कीको हत्या गरेर सब झाडीमा फालिदिएका थिए। चितवनको भरतपुर महानगरपालिका 29मा मुगलिनतर्फ जाँदै गरेको बस अनियन्त्रित भई डिभाइडरमा ठोक्किँदा एकजना घाइते भएका छन्। बसमा सवार भक्तपुरका 19 वर्षीय अपिया सुहाल सामान्य घाइते भएकी छिन्। उनको नाकमा चोट लागेको र उपचारका लागि भरतपुर पठाइएको बताइएको छ। सेती दोभान स्थित मुगलिन नारायणगढ सडक खण्डमा नारायणगढबाट मुगलिनतर्फ जाँदै गरेको प्र 0 प्र 102 001 ख 989 नम्बरको बस आफै अनियन्त्रित भई सडक छेउको डिभाइडरमा ठोकिएको थियो। फलफुल तथा तरकारी बजार विकास समिति कालीमाटीले बिहिबार कालीमाटी बजारमा किनबेच भइरहेको तरकारी तथा फलफुलको मूल्यसूची सार्वजनिक गरेको छ। कालीमाटीमा केही तरकारीको मूल्य घटेको छ भने केही तरकारी हिजो अस्तिकै मूल्यमा आज किनबेच भइरहेको छ। कतिपय तरकारीको मूल्य भने बढेको छ। कालीमाटीमा आज ठुलो भारतीय गोलभेडा 120, सानो लोकल गोलभेडा 75, रातो आलु 82, भारतीय रातो आलु 57, मुडेको रातो आलु 75, सुकेको भारतीय प्याज 120, लोकल गाजर 140, तराईको गाजर 125 रुपियाँ प्रति किलो रहेको छ। त्यसैगरी बन्दा 65, घिरौला 95, स्थानीय काउली 55, भन्टा 55, तनेबोडी 116, मकैबोडी 95, करेला 105, परवल 110, हरियो फर्सी 65, भिन्डी 120, इस्कुस 35, रायोको साग 110, पालुङ्गोको साग 110, कन्ने छाउ 180, डल्ले च्याउ 376, कुरिलो 650, ब्रोकाउली 100 रुपियाँ प्रति किलो छ। यो सबै औसत मूल्य हो।
वैकल्पिक राजमार्ग प्रयोग सीतापाइला धार्के सडक खण्ड काठमाडौँको सीतापाइला चोक हुँदै रामकोट भीमढुङ्गा ठुलो खोला हुँदै महेशफाट सडक, यो सडक धादिङको धार्के निस्किन्छ। नागढुङ्गाको झ्याप्ले खोलामा पहिरो गएपछि वैकल्पिक सडकको रूपमा प्रयोग गर्दै आएको जानकारी प्राप्त भएको छ। लेबनानको राजधानी बेरुतमा इजरायली आक्रमणमा परी कम्तीमा 5 जनाको मृत्यु भएको छ। लेबनानी अधिकारीहरूका अनुसार यो आक्रमण एक चिकित्सा सेवा केन्द्रमा भएको हो। यो मेडिकल सेन्टर हिजबुल्लाहसँग सम्बन्धित इजरायली सेनाले बेरुतमा लक्षित हमला गरेको बताइएको छ। यसैबीच लेबनानमा इजरायली हवाई आक्रमणमा एक अमेरिकी नागरिकको मृत्यु भएको छ। 56 वर्षीय कमेल अहमद जवाद अमेरिकाको मिसिगनका बासिन्दा हुन्। उनी आफ्नी बुद्ध आमाको हेरचाह गर्न लेबनान गएका थिए। अमेरिकी राष्ट्रपति कार्यालयका प्रवक्ताले कमेल अहमद जवालको मृत्यु भएको पुष्टि गर्दै शोक व्यक्त गरेका छन्। यता चाडबाड र राजमार्ग अवरुद्ध भएको मौकामा आन्तरिक उडानका जहाजमा अत्याधिक चाप बढेको छ, तर यो चाप एकतर्फी भएको देखिन्छ। बुद्ध एयरले बिहिबार भद्रपुर काठमाडौँ रुटको जहाज रित्तै काठमाडौँ फर्काउनु परेको जानकारी गराइएको छ। बिहिबार भद्रपुर काठमाडौँ कुल 2 उडान भएकोमा एउटा जहाज रित्तै फर्किएको र अर्को जहाजमा 10 जना मात्र यात्रु रहेको कम्पनीले जनाएको छ। बुद्धले भद्रपुरमा आजबाट दैनिक 2 उडान थपेको छ। यससँगै काठमाडौँ भद्रपुर रुटमा बुद्धको दैनिक 7 उडान पुगेको छ। भद्रपुरबाट काठमाडौँ एकतर्फी बुद्धले 5000 रुपियाँ मात्र भाडा दर तोकेको छ। यद्यपि काठमाडौँ आउने यात्रु नभएको कम्पनीको भनाइरहेको छ। जिल्ला अस्पताल बाजुरामा प्रसुति सेवाका लागि आएकी एक किशोरीको हेलिकप्टरबाट उद्धार गरिएको छ। बाजुराको पूर्वी उत्तरी भेगमा रहेको बुढीनन्दा नगरपालिका 9 की 15 वर्षीय सितारा नेपालीलाई नेपाली सेनाको हेलिकप्टरबाट उद्धार गरिएको छ। सहायक प्रमुख जिल्ला अधिकारी रूपक मण्डलका अनुसार गर्भवतीको स्वास्थ्य स्थिति जटिल भएपछि सहायक प्रमुख जिल्ला अधिकारी रूपक मण्डलका अनुसार गर्भवतीको स्वास्थ्य स्थिति जटिल भएपछि जिल्ला अस्पतालले उनलाई सुविधा सम्पन्न अस्पतालमा लैजान रेफर गरेको थियो। जिल्ला प्रशासन कार्यालयको पहलमा महिला तथा बालबालिका मन्त्रालय अन्तर्गत राष्ट्रपति महिला उत्थान कार्यक्रम अन्तर्गत उनको उद्धार गरिएको हो। किशोरावस्थाकी गर्भवतीको ज्यान जोखिममा भएकाले उनलाई उद्धार गरिएको मण्डलले बताए। हाड नाताकरणीको अभियोगमा किशोरीका मामालाई जिल्ला प्रहरी कार्यालयले पक्राउ गरेको छ। असोज 11 र 12 गतेको अविरल वर्षासँगै आएको बाढी पहिरोबाट अवरुद्ध सडक तथा राजमार्ग केही खुले पनि केही सडक अझै पूर्ण रूपमा ठप्प रहेका छन्। नेपाल प्रहरीले आज बिहान सडक तथा राजमार्गहरूको अवस्थाबारे जानकारी दिँदै सहित साना सडकदेखि कतिपय राजमार्ग समेतमा अझै सवारी साधन सञ्चालन हुन नसकेको उल्लेख गरेको छ। प्रहरीका अनुसार पहिरोका कारण काठमाडौँ उपत्यका अन्तर्गत दक्षिणकाली नगरपालिका 8 स्थित सिस्नरी सडक खण्ड अझै पूर्ण रूपमा अवरुद्ध छ भने ललितपुरको गोदावरी नगरपालिका 6 स्थित लेले टिका भैरव जाने सडक एकतर्फी सञ्चालनमा आएको छ। सर्वोच्च अदालतले आजदेखि कोजाग्रत पूर्णिमासम्मका लागि सेवा बन्द गरेको छ। बडा दशैंको अवसर पारेर सर्वोच्चले आजदेखि कोजाग्रत पूर्णिमासम्म अदालत बन्द हुने जनाएको छ। सर्वोच्चले आज एक विज्ञप्ति जारी गर्दै घटस्थापना, शनिबार र विजयादशमीको दिनबाहेक अन्य दिनमा बन्दी प्रत्यक्षीकरणको रिट निवेदन लिई सुनवाई गर्न बिहान 11 देखि अपराह्न 3 बजेसम्म अदालत खुला रहने जनाएको छ। दशैं लागेसँगै काठमाडौँमा च्याङ्ग्रा भित्रिएको छ। व्यापारीहरूले पहिलो लट च्याङ्ग्रा ल्याएर बेच्न थालेका हुन्। उनीहरूले जिउँदो प्रति केजी 1250देखि 1300सम्मका दरले बिक्री गरिरहेका छन्। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले भने खसीबोका र च्याङ्ग्रा बिक्री वितरणको तालिका सार्वजनिक गरेको छैन। वितरणको तालिका यस वर्ष बाढी पहिरोले र डुबानले धेरै ठाउँमा सडक भत्किएकाले उपत्यकामा मासुजन्य र उपभोग्य सामान अभाव हुन सक्ने देखिएको छ। र आजको अन्तिम प्रसङ्ग, बिहिबार काठमाडौँसहित देशका 24 जिल्लाका खोला नदीमा बाढी आउन सक्ने र त्यसले क्षति पुर्याउन सक्ने सम्भावना रहेकाले प्रभावित क्षेत्रका बासिन्दाले सतर्कता अपनाउन बाढी पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। बाढी महाशाखाले बिहान सूचना जारी गरी काठमाडौँसहित 12 जिल्लामा बाढीको मध्यम जोखिम रहेको र उच्च सतर्कता अपनाउन सुझाव दिएको हो। महाशाखाले भनेको छ, पाँचथर, तेह्रथुम, इलाम, झापा, मोरङ, सुनसरी, दोलखा, सिन्धुपाल्चोक, काठमाडौँ, ललितपुर, भक्तपुर, काभ्रेपलाञ्चोक र आसपासका जिल्ला भई बहने केही नदीको बहाव उल्लेख्य बढ्ने र केहीमा आकस्मिक बाढीको मध्यम जोखिमको सम्भावना रहेकाले उच्च सतर्कता अपनाइराखौँ। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई आजै सब्सक्राइब गर्नुहोला। नमस्कार।